सम्पूर्णमा नमस्कार। यदि जिन्दगीभरि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ अथवा डायबिटिज भइसकेको छ र आफ्नो ग्लुकोजलाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा मुख्य 8वटा हाम्रै घरमा उपलब्ध रहेको महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नो उपलब्धता अनुसार नियमित रूपमा सेवन गरेर आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन सकिन्छ। साथै यदि डायबिटिज भइसकेको छ, औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा आफ्नो रगतभित्र बढेको जुन ग्लुकोज छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत प्राप्त गर्न सकिन्छ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र यस्तै किसिमको भिडियो सधैँ हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। शरीरलाई डायबिटिजको जोखिमबाट बचाउनको लागि, बढेको ग्लुकोजलाई नियन्त्रण अवस्थामा ल्याउनको लागि जुन मुख्य 8वटा जडीबुटीको बारेमा हामी कुराकानी गर्छौँ, त्यसमध्ये सबभन्दा पहिलो नम्बरमा रहेको छ काँचो प्याज। खानाको साथमा यदि दैनिक हामी एउटा काँचो प्याजको सेवन गर्यौँ भने यसमा रहेको फाइबर र यसमा रहेको कर्सेटिनले खानामा रहेको कार्बोहाइड्रेटको पाचन र त्यसबाट प्राप्त भएको ग्लुकोजको शोषणलाई कम गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप खानामा रहेको सम्पूर्ण ग्लुकोज रगतभित्र जान पाउँदैन र रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन। यसरी यसले हाम्रो शरीरभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। साथै इन्सुलिनको सेन्सिटिभिटीलाई यसले राम्रो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले इन्सुलिन राम्रोसँग काम गर्छ र हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ हरियो खुर्सानी। हरियो खुर्सानी हामीलाई डायबिटिजको जोखिमबाट बचाउनको लागि र डायबिटिज भइसकेको अवस्थामा रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउनको लागि दुईटैको लागि अत्यन्त महत्त्वपूर्ण कार्य गर्छ। यसमा एउटा तत्त्व रहेको हुन्छ जसलाई क्याप्सासिन भन्ने गरिन्छ। यो क्याप्सासिनले सबभन्दा पहिले त यसले रगतभित्र रहेको ग्लुकोजको मेटाबोलिजमलाई बढाउँछ। मेटाबोलिजम बढेको कारण रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहने गर्छ। दोस्रो, यसले भोक जगाउने जुन हर्मोन छ त्यसको मात्रालाई यसले कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हामीलाई अनावश्यक रूपमा भोक लाग्दैन, अत्यधिक मात्रामा हामीलाई भोक लाग्दैन। अत्यधिक मात्रामा भोक लागेन भने हामी अत्यधिक मात्रामा खाना पनि खाँदैनौँ। अत्यधिक मात्रामा खाना खाएन भने अत्यधिक मात्रामा ग्लुकोज बन्दैन र ग्लुकोज बनेन भने रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन। यसरी हरियो खुर्सानीले हामीलाई दुई तरिकाले फाइदा पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ मेथीको दाना। मेथीको दानालाई डायबिटिजको औषधि भन्ने गरिन्छ। यदि डायबिटिज भइसकेको छ भने यसलाई नियमित रूपमा एक चम्चा सेवन गर्ने। यदि डायबिटिजबाट बच्न चाहनुहुन्छ भने हप्तामा कम्तीमा 3 दिन यानि कि एक दिन बिराएर एक एक चम्चा सेवन गर्ने हो भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसमा रहेको फाइबरले खानामा रहेको कार्बोहाइड्रेटको पाचन र त्यसबाट प्राप्त भएको ग्लुकोजको शोषणलाई कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ, डायबिटिज भइसकेको छ, ग्लुकोजलाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने दैनिक रूपमा भने अनुसारको मेथीको दाना सेवन गरिराख्नुहोला। चौथो नम्बरमा रहेको छ तुलसी। तुलसीलाई डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्नको लागि दुईटै अवस्थाको लागि अत्यन्त लाभकारी मानिन्छ। हाम्रो शरीरभित्र रहेको पेन्क्रियाजमा जुन बिटा सेलले इन्सुलिनको उत्पादन गराउँछ, त्यो इन्सुलिनको उत्पादनलाई यसले बढाउन मद्दत पुर्याउँछ, त्यो बिटा सेललाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसको कारणले हामीलाई डायबिटिज हुने खतरा एकदमै कम हुन्छ। पाँचौं नम्बरमा रहेको छ अदुवाको सेवन। अदुवालाई पनि डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्नको लागि अत्यन्त लाभकारी मानिन्छ। अदुवाको यदि निश्चित मात्रा हामी नियमित रूपमा सेवन गर्यौं भने यसले पनि हाम्रो पेन्क्रियाजमा रहेको जुन बिटा सेल छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ र त्यसबाट इन्सुलिनको उत्पादन गराउन मद्दत पुर्याउँछ। साथै इन्सुलिनको जुन काम गर्ने तरिका छ, जुन क्षमता छ, त्यसमा यसले अत्यधिक मात्रामा सुधार ल्याउँछ, जसको कारणले एक त हामीलाई डायबिटिज भएको छैन भने त्यसबाट यसले बचाउँछ, यानि कि डायबिटिजको जोखिमबाट हाम्रो शरीरले बचाउन मद्दत पुर्याउँछ। दोस्रो, यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा यदि हामी निश्चित मात्रामा नियमित रूपमा अदुवाको सेवन गरिरहेका छौँ भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। छैटौँ नम्बरमा रहेको छ बेसारको सेवन। बेसारले पनि हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउँछ। त्यसकारण यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ अथवा डायबिटिज भइसकेको छ, ग्लुकोजलाई नियन्त्रण अवस्थामा ल्याउन चाहनुहुन्छ, त्यस्तो अवस्थामा नियमपूर्वक नियमित रूपमा बेसारको सेवन गरिराख्नुहोला। यसले डायबिटिजको जोखिमबाट पनि बचाउँछ, डायबिटिज भइसकेको छ भने त्यसलाई नियन्त्रण अवस्थामा ल्याउन पनि मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो स्वास्थ्यमा अन्य विभिन्न किसिमका अत्यधिक स्वास्थ्य लाभ पुर्याउने कार्य पनि गर्छ। अब हामी 3वटा तरकारीको बारेमा कुराकानी गर्छौँ जुन डायबिटिजको जोखिमबाट बचाउनको लागि र डायबिटिज भएको अवस्थामा ग्लुकोजलाई नियन्त्रण अवस्थामा राख्नको लागि।
अत्यन्त लाभकारी मानिन्छ। यसमा सबैभन्दा एक नम्बरमा रहेको छ हरियो कटहरको तरकारी। यदि हरियो कटहरको तरकारी पाउँदासम्म नियमित रूपमा सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजलाई एकदमै नियन्त्रण अवस्थामा राख्न अथवा ग्लुकोज कम गर्न यसले मद्दत पुर्याउँछ, किनभने यसमा प्रशस्त मात्रामा फाइबर, मिनरल्स र भिटामिन्स रहेको हुन्छ। दोस्रो नम्बरमा रहेको छ भिन्डीको तरकारी। भिन्डीको तरकारीले पनि रगतभित्र ग्लुकोजको मात्रा एकदमै कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ अथवा डायबिटिजमा आफ्नो ग्लुकोजलाई नियन्त्रण अवस्थामा ल्याउन चाहनुहुन्छ भने भिन्डीको तरकारी पाउँदासम्म सेवन गरिराख्नुहोला। तेस्रो तरकारी यहाँहरूलाई थाहा छ, मलाई लाग्छ पुरा विश्वलाई थाहा छ। तेस्रो तरकारी भनेको करेलाको तरकारी। करेलाको तरकारी पनि पाउँदासम्म सेवन गरिराख्नुहोला। यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसरी यसमा भने अनुसारका जडीबुटी आफ्नो उपलब्धता अनुसार निश्चित मात्रामा नियमित रूपमा सेवन गरेर आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउनुहोला। एउटा कुरा यहाँ भनिदिन चाहन्छु, यदि डायबिटिज भइसकेको छ, डायबिटिजको औषधि खाँदै हुनुहुन्छ भने डायबिटिजको औषधिलाई निरन्तर खाइराख्नुहोला। आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र त्यसको मात्रालाई कम अथवा बढी गर्नुहोला। यो होइन कि यो जुन 8वटा उपाय छ यसलाई अपनाउने र डायबिटिजको औषधिलाई छोडिदिने, यसरी गर्न मिल्दैन। डायबिटिजको औषधि पनि खाइराख्ने र त्यसको साथसाथै यो भनेको जुन जडीबुटीहरू छ यसलाई आफ्नो उपलब्धता अनुसार आफ्नो खानाको साथमा सेवन गरिराख्ने। आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।